दर्शकवृन्द नमस्कार। अहिले नेपाल स्थित सिद्धार्थनगर भैरवाको विद्रोही चोकमा हुन लागेको कार्यक्रमको हामी झझल्को दिँदैछौँ। यहाँ लायन्स क्लब अफ लुम्बिनीबाट यहाँ कार्यक्रमको सुरुवात हुँदैछ, हामी देख्दैछौँ। अहिले महिला दिदीबहिनीहरूको निकै उपस्थिति हामी भैरवामा देख्दैछौँ। अहिले विभिन्न ठाउँमा यसरी यो कार्यक्रम भइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले विशेष विद्रोही चोकमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी भैरवाबाट दिँदैछौँ। विशेष लायन्स क्लब अफ लुम्बिनीबाट यो कार्यक्रम बुद्ध चोक विद्रोही चोकमा हुन गइरहेको सम्पूर्ण गतिविधिको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। हामीसँग पनि राख्नुहोला। अहिले विशेष महिला दिदीबहिनीहरूको यो उत्साहजनक उपस्थिति हामी भैरवामा देख्दैछौँ। शङ्कर शर्माजी नमस्कार। अहिले हामी भैरवाको विद्रोही चोकतर्फको सम्पूर्ण गतिविधिको जानकारी यहाँलाई टक्राउँदैछौँ। अनुज श्रेष्ठजी हाम्रो हटलाइनमा आइसक्नुभएछ। हामी यस कार्यक्रमको विषयमा विधिवत जानकारी यहाँहरूलाई टक्राउँदैछौँ, हामीसँग बनिराख्नुहोला। अहिले विशेष यो विद्रोही चोकको डेन्टल प्राइभेट लिमिटेडको जस्ट फ्रन्ट साइडमा हुन रहेको कार्यक्रमको हामी झझल्को दिँदैछौँ। अहिले लायन्स क्लबबाट यो कार्यक्रम हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। सुरेश विक्रमजी यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अजय कुमार गुप्ताजी त यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यस कार्यक्रमको विषयमा केही सल्लाह सुझाव भए राख्न सक्नुहुनेछ। अहिले यो कार्यक्रम विधिवत अगाडि बढ्ने भन्ने हामीलाई जानकारी भइसकेको छ। अहिले हामी विद्रोही चोकमा हुन लागेको लायन्स क्लबबाट यो महिला दिदीबहिनीहरूको समूहहरूको जानकारी हामी अहिले टक्राउँदैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने हामीलाई जानकारी भइसकेको छ। म्याडम नमस्कार, यो कार्यक्रम अब कति बजे सुरु हुने हो, के छ, हामीलाई जानकारी दिनुहोस् न।
अब 5-10 मिनटमा सुरु हुन्छ।
त्यसको उद्देश्य के छ?
हामीले अस्तिको जेनजी आन्दोलनमा देशको लागि अब एन्टी करप्सन प्रोटेस्टमा उहाँले ज्यान गुमाउनु भएको सम्पूर्णलाई सम्झिँदै उहाँप्रति हामीले ट्रिब्युट क्यान्डल लाइट मार्फत समर्पण गर्न खोजेको हो।
हजुर,
हाम्रो ठाउँबाट हामीले जे जे गर्न सकिन्छ उहाँहरूलाई।
त्यो गरिराख्नु भयो।
हजुर।
Thank you so much. हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइरै राख्नेछौँ। अहिले छोटो बिदा चाहन्छु। हस् त नमस्कार। दर्शकवृन्द, अहिले हामी भैरवाको यस कार्यक्रममा अहिले केन्द्रित छौँ। विशेष अहिले विद्रोही चोकमा हुन गइरहेको कार्यक्रमको गतिविधिको हामी जानकारी टक्राउँदैछौँ। अहिले भैरवाको विद्रोही चोक बजारमा अहिले गइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले विशेष भैरवा खुला बजार भएकोले अहिले बजारको चहल पहल निकै उत्साहजनक छ, हामी ठाउँ ठाउँमा देखिरहेको छौँ। अहिले भैरवाको विद्रोही चोकमा हुन गइरहेको सम्पूर्ण जानकारी हामी यहाँहरूलाई टक्राउँदैछौँ। अहिले विशेष त भैरवा बजार आज खुला अवस्थामा रहेको हामी जानकारी टक्राउँदैछौँ। विद्रोही चोकमा भएको सम्पूर्ण जानकारीहरू हामी दिँदैछौँ। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। भैरवाको कुना काप्चामा भइरहेको जानकारी हामी टक्राउँदैछौँ। अहिले यति डेन्टल प्राइभेट लिमिटेडको जस्ट फ्रन्ट साइडमा यो कार्यक्रम हुन गइरहेको हामी जानकारी दिँदैछौँ। आज भैरवा निकै उत्साहजनक छ। अहिले विशेष हामी आज भैरवाको बजारको व्यवस्थापन निकै उत्साहजनक छ।
चोकमा भएको गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले एपी डेन्टल प्राइभेट लिमिटेडको जस्ट फ्रन्ट साइड अगाडि लायन्स क्लबको कार्यक्रम हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। विद्रोही चौकको यो डेन्टल प्राइभेट लिमिटेडको अगाडि जस्ट अहिले कार्यक्रम हुन गइरहेको हामी जानकारी दिँदैछौँ भैरवाबाट। आज बजारको स्थिति निकै उत्साहजनक रह्यो। लायन्स क्लब अफ लुम्बिनीबाट अहिले विद्रोही चोकमा हुन गइरहेको यो शहीदको सम्मान र योद्धाको कदर हुँदैछ भैरवामा हामी देखिरहेको छौँ। आज भैरवाको बजार स्थिति निकै उत्साहजनक रह्यो। सम्पूर्ण बजारहरू खुलिसकेको अवस्थामा लायन्स क्लब लुम्बिनीको तर्फबाट यो कार्यक्रम भइरहेको हामी जानकारी टक्राउँदैछौँ।
Lions Club of Lumbini Creative लेडीका संस्थापक अध्यक्षज्यू, यहाँ उपस्थित आदरणीय लायन्स परिवारका सदस्यहरू तथा आजको यस कार्यक्रमका सम्पूर्ण उपस्थित महानुभावहरू, म Lions Club of Lumbini Creative लेडीको सचिवका हैसियतले यहाँहरू सबैमा हार्दिक स्वागत र सम्मान प्रकट गर्दछु। आज हामी विशेष अवसरमा यहाँ भेला भएका छौँ। पहिलो बाल दिवस, जसले हामीलाई बालबालिकाको अधिकार, शिक्षा र सुरक्षित भविष्यप्रतिको दायित्व सम्झाइरहेको छ। दोस्रो, हालैको जेनजी आन्दोलनमा दिवंगत हुनुभएका आत्माहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने पावन अवसर, जसले हाम्रो मनलाई गम्भीर र भावुक बनाएको छ। बालबालिका राष्ट्रका आधारस्तम्भ हुन् र तिनको उज्जवल भविष्य सुनिश्चित गर्नु हाम्रो कर्तव्य हो। त्यसैगरी परिवर्तन र न्यायका लागि जीवन समर्पण गर्ने आत्माहरूलाई स्मरण गर्नु हाम्रो जिम्मेवारी हो। हामी सबै मिलेर यस दिनलाई सङ्कल्पको दिन बनाऊँ। बालबालिकाको अधिकार र भविष्यका लागि काम गर्ने, शान्ति, न्याय र सकारात्मक परिवर्तनका लागि योगदान दिने। यसै कुरासहित कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी सबैलाई थाहा छ, हालै देशका युवा पुस्ताले न्याय, समानता, पारदर्शिता र राम्रो शासन व्यवस्थाको मागसहित आन्दोलन चलाएका थिए। एकातिर हामी हर्षित मात्रै होइन, उत्सवकै माहौलमा पनि छौँ, किनभने जेनजीले हामी सबैको भावनाको प्रतिनिधित्व गरे। व्यतिथिको चक्र तोडियो र मुलुकलाई नयाँ सुनौलो युगतर्फ अग्रसर गरियो। तर यति बेला हामी शोक सन्तप्त पनि छौँ कि यसै क्रममा हाम्रा धेरै भावी कलाकारहरू शहीद मात्र भएनन्, ऐतिहासिक र दुर्लभ धरोहर र सम्पदाहरू समेत जलेर खरानी भए। हाम्रा नालायक हजुरबुबा र बा पुस्ताले गरेको भ्रष्टाचार, दुराचार, पापाचार र अत्याचारको विरोधमा सडकमा उत्रिएको हाम्रा छोराछोरी र नाति नातिना पुस्तामाथि सत्ताले जुन दमन र हदसम्म आतङ्ककारी रवैया अपनाएर उनीहरूको निर्मम हत्या गरे, यो हाम्रो राजनीतिक इतिहासकै अर्को कलङ्क हो, जसले हामीलाई आउँदा धेरै वर्षसम्म पीडा दिइरहन्छ। कस्तो क्रूरता! 3 घन्टामै 20 जना कलिला राजनीति समेत राम्ररी नबुझेका अबोध छोराछोरीलाई जसरी निर्ममतापूर्वक गोलीले भुटियो, कैयौँ घाइते भए। आजको दिनसम्म पनि ज्यान गुमाउनेको सङ्ख्या थपिँदैछ। यो कुनै मानवता थिएन। भ्रष्टाचार आन्दोलनमा भाग लिन भनेर स्कुल कलेजका युनिफर्ममै सडकमा भेला भएका छातीमा ताकी ताकी निर्ममतापूर्वक गोली बर्साइयो। जलेको संसद भवन, सर्वोच्च अदालत र सिंहदरबार र अन्य कैयौँ ध्वस्त भौतिक संरचनाको त फेरि पुनर्निर्माण होला, तर कलिला भाइ बहिनीहरू अब कहिले फर्किने छैनन्। उनीहरूको परिवारले भोगेको दर्दनाक दुःख, पीडा र भएको क्षतिको खाल्डो कहिले पुरिँदैन। जेनजी आन्दोलनमा ज्यान गुमाएका सम्पूर्ण व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनका परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। शोकको यस घडीमा, यस कठिन घडीमा दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै परिवारजनलाई भगवान श्री पशुपतिनाथले धैर्य र शक्ति प्रदान गरून् भन्ने शुभेच्छा व्यक्त गर्दछौँ। यस क्लबका अध्यक्ष लायन अन्जु नेपालज्यूलाई आफ्नो छोटो मन्तव्यका लागि अनुरोध गर्दछु।
यहाँ उपस्थित आदरणीय अतिथि, जुनियर लायन्स सदस्य, उपस्थित महानुभावहरू, आज हामी 2082 भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा जीवनमा बलिदान दिनुभएका वीर आत्माहरूलाई श्रद्धाञ्जली अर्पण गर्न भेला भएका छौँ। ती युवाहरूले आफ्नो जीवन गुमाएर देशमा भ्रष्टाचार विरुद्ध न्याय, समता र परिवर्तनका लागि बाटो खोलिदिनु भएको छ। उहाँहरूको बलिदान केवल व्यक्तिगत नभई सम्पूर्ण राष्ट्र र भविष्यको पुस्ताका लागि एउटा ऐतिहासिक योगदान भएको छ। उहाँहरूले चाहनु भएको थियो न्यायपूर्ण पूर्ण समाज, भ्रष्टाचारको अन्त्य, समान अवसर र सबैका लागि आवाज सुन्ने व्यवस्था। हामीले उहाँहरूको सपना अधुरो नराखी निरन्तर अगाडि बढाउने हाम्रो जिम्मेवारी हो भने उहाँको बलिदानलाई बल्ल सार्थक रूप दिनेछ। अन्तमा उहाँको परिवारले देशका लागि आफ्ना छोराछोरी गुमाउनु परिराखेको छ। उहाँहरूलाई यस्तो दुःख घडीमा पशुपतिनाथले सधैँ रक्षा गरून् भन्दै उहाँलाई धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून् भन्न चाहन्छु। ती आमाहरू पनि महान हुन् जसका छोराछोरीको बलिदानले गर्दा देशका युवाहरूमा नेपाल आमाका सन्तानमा नयाँ रूप पाइरहेका छौँ र भन्दै यो उपस्थित श्रद्धाञ्जलीमा सम्पूर्णलाई धन्यवाद दिँदै मैनबत्ती अब श्रद्धाञ्जली मैनबत्ती बाली श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी सिद्धार्थनगर भैरवाको कुनाकाप्चामा भएको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ।
धन्यवाद अध्यक्षज्यू। मन्तव्यको क्रममा लायन्स क्लब अफ सिद्धार्थनगर होली सिटीका अध्यक्ष लायन ऋषि पाण्डेज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक लायन्स क्लब अफ क्रिएटिभ लेडीकी सचिव मन्दिरा उप्रेतीज्यू, आजको यस श्रद्धाञ्जली सभाका अध्यक्ष सभापति आदरणीय लायन्स क्लब अफ क्रिएटिभ लेडीकी अध्यक्ष अन्जु नेपाल लगायत यस संस्थाकी संस्थापक अध्यक्ष लायन रत्ना छेत्रीज्यू लगायत सम्पूर्ण उपस्थितिमा म लायन्स क्लब अफ होली सिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आन्दोलन आफैमा दुःखदायी हो। गत भदौ 23 गते र 24 गते जेएनजी पुस्ताले गरेको आन्दोलनमा आफ्नो ज्यान गुमाउनु हुने सम्पूर्ण शहीदहरूप्रति हाम्रो लायन्स क्लब अफ होली सिटीको तर्फबाट र मेरो तर्फबाट हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। आज लायन्स क्लब अफ क्रिएटिभ लेडीले यो समवेदना कार्यक्रम राखेको छ। यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्दहरू यही अन्त गर्दछु। हस्त, धन्यवाद। जय हिन्द।
दर्शकवृन्द, अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको कुनाकाप्चामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ।
अब हामी शहीदहरूको सम्झनामा मैनबत्ती प्रज्वलन गरी पुष्प समर्पण गर्दछौँ।
अहिले लायन्स क्लब अफ लुम्बिनी अहिले हामी भैरवामा केन्द्रित छौँ। अहिले विशेष लायन्स क्लब अफ लुम्बिनीको कार्यक्रमको हामी जजको भैरवाबाट दिँदैछौँ।
हजुरले।
हामीसँग पनि राख्नुहोला। अब शहीदको सम्मान र युद्धको कदर अहिले लायन्स क्लबबाट अहिले भइरहेको हामी जानकारी टक्राउँदैछौँ।
प्रथम आऊ आऊ तिमी भने।
समाजका प्रबुद्ध व्यक्तित्व महिलाहरूको पनि आज दह्रो उपस्थिति हामी यस कार्यक्रममा देख्यौँ।
आज भैरवामा भइरहेको सम्पूर्ण जानकारीहरू हामी टक्राउँदैछौँ। अहिले विभिन्न सामाजिक संस्थाहरूले यसरी आफ्नो क्षेत्रबाट कार्यक्रम गरेको हामी देखिरहेको। जेएनजीको आन्दोलनमा शहीद भएका सम्पूर्ण भाइ बहिनीहरूलाई अहिले निकै सम्मानजनक आज हामी भैरवामा अहिले केन्द्रित छौँ। शहीदको सम्मान र योद्धाको कदर लायन्स क्लब अफ लुम्बिनीले भैरवामा गरिरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले विभिन्न ठाउँमा यसरी कार्यक्रम पनि आज भएको हामीले यहाँहरूलाई जानकारी टक्राउँदैछ। यसै अन्तर्गत अहिले विद्रोही चोक भैरवामा पनि लायन्स क्लब अफ लुम्बिनीबाट यो कार्यक्रम यहाँ भएको हामी जानकारी दिँदैछौँ। यहाँ हामी देख्दैछौँ सानसाना बालबालिकाहरूले पनि यस कार्यक्रममा दह्रो आफ्नो उपस्थिति जनाइराख्नु भएको छ। यस कार्यक्रममा सहभागी भइराख्नु भएको छ। लायन्स क्लब अफ लुम्बिनीको तर्फबाट आज भैरवामा भएको सम्पूर्ण जानकारीको हामी सूचनाहरू यहाँहरूलाई टक्राउँदैछौँ। अहिले विशेष भैरवामा विभिन्न ठाउँमा यसरी यो कार्यक्रम गर्ने क्रम जारी नै छ, जस अन्तर्गत अहिले लायन्स अफ लुम्बिनीको महिला दिदीबहिनीहरूबाट यो कार्यक्रम भइरहेको हामी जानकारी दिँदैछौँ भैरवाबाट। शहीदको सम्मान र योद्धाको कदर आज हामी मिलन यो विद्रोही चोकमा लायन्स क्लब अफ लुम्बिनीको तर्फबाट यो अहिले सम्मानजनक यो कार्यक्रम भइरहेको हामी देखिरहेको छौँ। जेएनजीको कार्यक्रममा, आन्दोलनको कार्यक्रममा शहीद हुने सम्पूर्ण शहीदहरूको सम्मानको लागि अहिले भैरवामा यो उहाँहरूको आत्मालाई शान्तिको लागि यो कार्यक्रम लायन्स क्लब अफ लुम्बिनीको तर्फबाट यो भइरहेको जानकारी हामी टक्राउँदैछौँ। विशेष त अहिले हामी भैरवाको विद्रोही चोकमा भएको सम्पूर्ण कार्यक्रमको गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। आज सिद्धार्थनगर भैरवाको विद्रोही चोकको यस डेन्टल प्राइभेट लिमिटेडको जस्ट फ्रन्ट साइड अगाडि यो कार्यक्रम भएको हामी यहाँहरूलाई जानकारी टक्राउँदैछौँ। निकै उत्साहजनक छ आजको उपस्थिति। बालबालिकाहरूको पनि यो कार्यक्रममा निकै आत्मीयता हामी झल्किरहेको देखिरहेको छौँ।
हामी भैरवा।
फोटो खिचेर बाबु हट त।
ल, राम्रो एउटा फोटो खिच्नु।
ल सबैजना बस्यो त फेरि बाबु यसो हामी यसो
आऊ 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 आऊ।
अलि भन, अलि भन, बसिहाल्नु न। ल सर सर ल ल यहाँ हेर्नु है। ल यहाँ हेर्नु त सबैले। हेलो हेलो म्याम, ल यहाँ हेर्नु त सबैले। यता यता है यता। सर हेलो। ल फेरि एकचोटि, ल एकचोटि फेरि फेरि फेरि। ल।
दर्शकवृन्द, अहिले हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। यहाँको सम्पूर्ण गतिविधिको जानकारी हामी यहाँलाई दिइरहेको छौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
मनबाट
आज भैरवमा भएको सम्पूर्ण जानकारीहरू हामी बिद्रोही चोकबाट दिँदैछौँ। अहिले विशेष यो कार्यक्रमको अन्ततिर आइसकेको छ, हामीसँग पनि राख्नुहोला। हस्त नमस्कार। दर्शकवृन्द, अहिले एक मिनटको मौन धारण गर्दै यो कार्यक्रम विसर्जन भएको हामी जानकारी गराउँदैछौँ। हस्त नमस्कार,